नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका विभिन्न विकास निर्माण लगायतका विषयवस्तुहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को कार्यालयले वडा नम्बर 31 भित्र बसोबास गर्नुभएका साफ विजेता खेलाडीहरूलाई सम्मान गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। 13औं दक्षिण एसियाली खेलकुदमा पदक विजेता खेलाडीलाई काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 ले सम्मान गरेको छ। तेक्वान्दो खेलको पुम्से एकल तथा युगल जोडीतर्फ 29 वर्षमाथिको उमेर समूहमा गरी दुईवटा स्वर्ण पदक हासिल गर्नुभएका आयशा शाक्य र बास्केटबलमा रजत पदक प्राप्त गर्ने आशिष बस्नेतलाई वडा कार्यालयले सम्मान गरेको हो।
यसदेखि यहाँहरूबाट रचनात्मक कामहरू धेरै धेरै बधाई छ। त्यस्तै रजत पदक विजेता बास्केटबलका श्री आशिष।
सम्मान कार्यक्रममा बोल्नुहुँदै प्रदेशसभा सदस्य गणेश दुलालले खेलाडीको सम्मानले गौरव महसुस भएको धारणा राख्नुभयो।
तर अहिलेका हामी बाबुआमाहरू हाम्रा छोराछोरीहरूलाई पढाइको सँगसँगै विविध विधाहरूमा अगाडि बढ्ने हेर्न चाहिरहेका छौँ। हामीले थुप्रै आशा साथीहरू यो ठाउँमा जन्माउनुपर्छ र यो ठाउँमा विकास गर्नुपर्छ भनेर हामीहरू चाहिरहेका छौँ र थुप्रै आशिषहरू यहाँ स्थापित हुन् र त्यतिले पुग्दैन। म वडाध्यक्षज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, खेलकुदको क्षेत्रबाट पनि हाम्रो वडा, हाम्रो प्रदेश अगाडि बढ्न सकोस्, त्यसतर्फ महानगरपालिका प्रदेश सरकारको तर्फबाट हामीले आवश्यक सहयोग उपलब्ध गराउँ।
नेपालले आयोजना गरेको 13औं साग प्रतियोगितामा ऐतिहासिक सफलता हासिल गर्नुको श्रेय पूर्ण रूपमा खेलाडीमा जाने बताउनुहुन्छ प्रदेश सभा सदस्य राजेन्द्र गुरुङ।
यसपालिको सागमा ऐतिहासिक सफलता मिलेको छ। यसमा हामी नेपालीलाई अत्यन्तै खुसी लागेको छ र गर्व महसुस पनि भएको छ। यसको श्रेय सबै विभिन्न विधामा चाहिँ आउनुभएका सबै खेलाडीहरूलाई नै जान्छ।
स्वस्थ समाज निर्माणका लागि खेलकुदको भूमिका महत्त्वपूर्ण हुने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का अध्यक्ष नारायण भण्डारीले काठमाडौँ महानगरपालिकाले खेलकुदलाई विशेष प्राथमिकता दिएको बताउनुभयो।
यो कार्यक्रम गर्नुको अर्थ पनि के भने अब भोलिका पिँढीलाई पनि प्रोत्साहित होस्। हामीले खेलकुद जगतमा हामी लागेर हामीले दुःख पाइरहेका छौँ। अघि उपाध्यक्षज्यूले भन्नुभयो यो खेलाडी भने त बिसौँ वर्ष दुःख गर्छ, केही पाउँदैन। हो, दुःख छ, दुःख। अघि पुराना पुराना खेलाडीहरूको हामीले भाषण सुन्थ्यौँ, हामीले पाउरोटी समेत खान पाउँदैनौँ, चना खाने पैसा हुँदैन, यो किसिमले कुरा गर्दै हुनुहुन्थ्यो भने अब अहिले नेपाल सरकारले निकै सहयोग पनि गरेको छ खेलाडीहरूलाई। त्यसै गरी हामीले पनि हामी जे सक्छौँ लक्ष्य अनुसार उहाँहरूलाई सहयोग गर्छौँ भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ।
स्वस्थ जीवन, स्वस्थ नागरिक, स्वस्थ मानसिकताका लागि खेलकुद अपरिहार्य भएको बताउनुहुँदै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिनाले राजनीतिमा समेत खेलकुद कर्मीको पहुँच पुग्नुपर्ने धारणा राख्नुभयो।
खेलकुदको वृत्त र खेलकुद क्षेत्रबाट प्रतिनिधित्व गरेको मन्त्रीहरू र सांसदहरूको प्रस्तुति फरक हुँदो रहेछ। त्यसले गर्दा स्वस्थ जीवन, स्वस्थ नागरिक र स्वस्थ मानसिकताको निम्ति खेलकुद अपरिहार्य छ। यो व्यापारमा मात्र होइन, यो समाजसेवामा मात्र होइन, राजनीतिमा पनि खेलकुद कर्मीहरूको पहुँच अब पुग्न जरुरी छ, पुग्नुपर्छ। त्यसैले स्थानीय तहदेखि नै खेल ग्राम र खेलकुदका एकाडेमीहरू निर्माण गर्न एउटा अभियान जारी गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राखेँ।
वडा कार्यालयले गरेको सम्मानले सम्मानित खेलाडी लगायत वडावासी एवं अन्य खेलाडीलाई समेत उत्साहित बनाएको बताउनुहुन्छ तेक्वान्दो खेलका प्रशिक्षक दीपक विष्ट।
हामीले गरेको मेहनतको सम्मान तपाईँले गरिदिनु भएको छ। अवश्य नै यो सम्मानले यो वडामा भएका अरू खेलाडीहरू, युवा पिँढीहरूलाई चाहिँ अवश्य नै उत्साहित गर्नेछ भने हामीलाई पनि अझै के गरौँ भन्ने कुरा यसले मार्गदर्शन गर्नेछ।
कार्यक्रममा दोहोरो स्वर्ण पदक विजेता आयशा शाक्यलाई 50,000 र रजत पदक विजेता आशिष बस्नेतलाई 25,000 नगदसहित सम्मान पत्र प्रदान गरिएको थियो। सो अवसरमा विभिन्न खेलका प्रशिक्षकहरूलाई समेत सम्मानित गरिएको थियो।
दिनमा निर्णय गरेर यो कार्यक्रम सञ्चालन गर्यो।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 गते आफ्नो 25औं स्थापना दिवसका अवसर पारेर महानगरलाई सहयोगापेक्षी सडक मानवमुक्त क्षेत्र घोषणा गर्यो र यसलाई कार्यान्वयनमा ल्याउनको लागि विभिन्न क्षेत्रमा बेलुका सुतेर बसिरहनुभएका संरक्षणविहीन व्यक्तिहरूलाई महानगरपालिकाले संरक्षण दिइरहेको छ। कोही व्यक्ति पनि घरबारविहीन हुन नपरोस् र सडकमा आउन नपरोस् भनेर महानगरपालिकाले जनचेतना अभिवृद्धि गर्ने काम पनि गरिरहेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 गतेबाट सुरु गरेको बेसहारा, अभिभावकविहीन, सहयोगापेक्षी सडक आश्रित मानवरहित काठमाडौँ महानगरपालिका महाअभियानलाई सार्थक तुल्याउन सक्रिय रहेको छ। सोही योजना अनुरूप महानगरले कालीमाटी फलफुल तथा तरकारी बजार क्षेत्रमा कार्यरत भरियाहरू मदिरा सेवन गरी सडकमा आश्रित भएको पाइएकाले भरियालाई सडकवासबाट मुक्त गराउन जनचेतना स्वरूप जागरण अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सबैका लागि खाना, नाना र छानाका साथै औषधि उपचारको समेत व्यवस्था गर्ने गरी सडक मानव मुक्त बनाउने महानगरको महाअभियान सुरु भएसँगै अहिले महानगरले कस्ता व्यक्तिहरू सडकमा आश्रित छन् भन्ने कुरामा जोड दिएको छ। यसरी अध्ययन गर्ने क्रममा कालीमाटी फलफुल तथा तरकारी बजारमा अधिकांश सबै भरियाहरू सडकलाई नै आश्रयस्थल बनाउँदै आएको पाइएकाले उनीहरूलाई आफ्नो आश्रयस्थलमा बस्न उत्प्रेरित गर्न अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य गुजेश्वरी श्रेष्ठले महाअभियानबारे जानकारी गराउनुहुँदै एक छाक खाना र एक सरो कपडाकै अभावमा कष्टपूर्ण जीवनयापन गर्नुपर्ने अवस्थाको अन्त्य गर्न महानगर लागि परेको बताउनुभयो।
पहिलो अस्ति गएको वर्ष यसरी विभिन्न हजुरहरू जस्तै काम गर्ने दाइ भाइ दिदीबहिनीहरू सडकमा चाहिँ चिसोले कठाङ्गेरेर यस्तो चिसोको अवस्थामा पुस महिनाको 15 गतेसम्ममा 65 जनाले ज्यान गुमाएको थियो। यो प्रहरीमा रेकर्ड भएको मात्रै, अब प्रहरीभन्दा बाहिर त अझ चाहिँ धेरै नआएको भए अझ त्यसमा प्लस हुनसक्छ। भन्दाखेरि महानगरले चाहिँ यसरी कोही पनि सडकमा बसेर चिसो आफ्नो शरीरलाई दुःख कष्ट गरेर ज्यान गुमाउन नपरोस् भनेर बेसहारा सडक आश्रित सहयोगापेक्षी मानव मुक्त महानगर बनाउने भनेर हामी अभियानमा लागेका छौँ।
सोही कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख हरि कुँवरले भरियाहरूको बाँच्न पाउने नैसर्गिक अधिकारलाई जोड दिँदै कालीमाटी तरकारी बजारभित्र कार्यरत भरियाहरूको जीविकोपार्जनका लागि महानगर सकारात्मक रहेको बताउनुभयो।
यहाँ कसैले खान नपाएर होइन, बेसहारा होइन, पारिश्रमिक छन्, कमाउँछन्, तर कमाउँदा कमाउँदै पनि सडकमा किन बस्नु पर्यो? उहाँले भनिसक्नु भएको छ, यसको व्यवस्थापन गर्नै पर्छ। भित्र आश्रम गरेर हुन्छ कि कामको समयमा मात्रै काम गरेर अरू समय आश्रम गर्ने, र तपाईँको पनि परिवार छ होला, डेरा छ होला, कसैको घरै छ होला, त्यहाँ गएर बस्ने एउटा सिस्टमको डेभलप गर्नुहोस्। हामीले सडकमा तपाईँहरूलाई खुल्ला एउटा चिसो सडकमा देख्न नपरोस्। त्यो चिसो ठाउँमा देख्नु भनेको हामीहरूको लागि होइन, तपाईँहरूको लागि हो, तपाईँहरूकै जीवनसँग गाँसिएको कुरा हो।
अहिले कालीमाटी तरकारी बजारमा 600 भन्दा बढी भरियाहरू कार्यरत रहेको बताउँदै नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघका महासचिव भरत प्रसाद खतिवड़ाले भरियाले खेप्दै आइरहेको समस्या आपसी छलफलबाट नै समाधान गरिने बताउनुभयो।
हामी बजारलाई कसरी सरसफाइ गर्ने, आफू कसरी सरसफाइ हुने र अनि त्यस पछाडि चाहिँ आफ्नो जीवनलाई कसरी सहजीकरण गर्ने। अब जाडोको औषधि त्यो भनौँ न, अहिले उहाँले भने जस्तै मदिरा नै हो भन्ने सोचियो भने त त्यसले फेरि हामीलाई गलत बाटोतर्फ लिएर गयो। अब हामी बिस्तारै बिस्तारै पहिलाको जस्तो अवस्था पनि छैन अहिले बजारमा कि सरसफाइको दृष्टिकोणले अरू धेरै दृष्टिकोणले यावत पूर्वाधारहरू बनिरहेकै अवस्था छ। अब मात्र के चाहियो भने तपाईँहरूलाई आलो पालो काम गर्नुपर्ने, किनभने एउटा मान्छे 12 घन्टा रात हुन्छ भने 12 घन्टा काम गरिरहेको हुँदैन। उसले त पक्कै पनि आफ्नो गाडी झारिसकेपछि एउटा चेन्जिङ रुम होला, अनि अलिकति बसेर सरसफाइ अथवा आराम गर्ने खालको एउटा व्यवस्थापनको लागि हामी माग गर्ने पक्ष मात्रै होइन, हामीले के गर्नु पर्यो, व्यवसायीहरूको तर्फबाट के सहयोग गरिदिनु पर्यो, समितिले ठाउँ उपलब्ध गराएपछि त्यसो गर्ने खालको एउटा व्यवस्थापन हुन्छ।
सहयोगापेक्षी सडक आश्रित मानव रहित महानगर घोषणा अभियानसँगै काठमाडौँ महानगरपालिकाले पुतली सडक, पशुपति गौशाला लगायतका क्षेत्रबाट सडक आश्रित मानवको उद्धार गरी बालाजु 22 धारा स्थित स्क्रिनिङ सेन्टरमा संरक्षण गरिरहेको छ। सोही अनुरूप विभिन्न स्थानहरूमा सरोकारवालाहरूलाई जनचेतना अभिवृद्धि गर्ने काममा पनि महानगर जुटिरहेको छ। काठमाडौँ महानगरपालिकाले सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसहरूको उद्धार गर्ने क्रममा पहिलो चरणको अभियान अन्तर्गत रातको समयमा सडकमा सुत्नेहरूको उद्धार कार्य सुरु गर्यो। मङ्सिर 29 गतेबाट सुरु गरिएको अभियान हालसम्म पनि रातको समयमा उद्धार कार्य निरन्तर जारी रहँदा दोस्रो चरणको अभियान पनि थालनी गरिएको छ। बिहान र दिउँसोको समयमा मागेर बस्नेहरूको व्यवस्थापन गर्ने उद्देश्यले दोस्रो चरणको अभियान अन्तर्गत गुजारा चलाउन सडकमा मागेर बस्न नपाइने सन्देशका साथ शनिबारबाट सचेतनामूलक अभियान सुरु गरिएको छ। सडकमा बसेका मध्ये वास्तविक बेसहारा, अभिभावकविहीन र सडकमा आश्रित मानिसको पहिचान गर्न सहज होस् भन्ने उद्देश्यले 7 दिने सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
उनीहरू सबै आएर सधैँ आएर यति सम्झाउँछ, यति मिजासले यिनीहरूलाई यति कुरा जति भने पनि मान्दैन। अब हाम्रो पढ्नु भइहाल्छ सामान यसो भयो जबरजस्ती गर्नु भएन।
अब नमान्नेहरूलाई उठाएर लैजाने हो।
हेर्नुहोस् त कस्तो हो, टन्न खाइसक्यो, बिहानदेखि खाएर त्यो पराएर हैरान, जति भने पनि केही लाग्ने, सुन्नु हुँदैन, केही भन्नु हुँदैन, प्यात्त केही जता बोलिदिन्छ।
दोस्रो चरणको अभियान अन्तर्गत सोमबारसम्म नयाँ सडक स्थित सङ्कटा, महाङ्काल, भद्रकाली, पशुपतिनाथ मन्दिर लगायत आसपासका क्षेत्रमा माग्न बसेकाहरूलाई मागेर नबसिदिनुहोस् भनी अभियानकर्मीहरूले आग्रह गरेका थिए। बेसहारा, अभिभावकविहीन सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका निर्माणको अभियानमा काठमाडौँ महानगरपालिकासँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय, मानव सेवा आश्रम लगायत संस्थाहरूले सहकार्य गरिरहेका छन्। नेपालको संविधानमा गाँस, बाँस र कपासलाई मानिसको मौलिक अधिकारका रूपमा उल्लेख गरिएको छ। भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिका अगाडि बढिसकेको छ। अभियानमा सहरी योजना आयोगका सदस्य गुजेश्वरी श्रेष्ठ, सहरी सुव्यवस्था विभागका प्रमुख हरिबहादुर कुँवर, प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेल लगायतले मागेर बस्नेहरूलाई सम्झाउने काम गर्नुभएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।